सुकेखण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी धजे क्षेत्रमा अहिले कफी खेती निकै फस्टाएर गएको छ। यसको उत्पादनको निम्ति क्षेत्रको जलवायु उत्तिकै अनुकूल भएको छ। सञ्जीवनी समूहका एक सदस्य तथा उद्भिद विशेषज्ञ एनडी राईले क्षेत्रमा हुन सक्ने कफी एरोबिका अनि रोबस्टाबारे आज एउटा भेटघाटमा जानकारी गराएका छन्।
हाम्रो एउटा सेल्फ हेल्प एसएचजी ग्रुप छ, त्यसलाई हामीले दुई भागमा विभक्त गरेका छौँ। एउटा माथि उच्च स्थान र एउटा निम्न स्थान, अर्थात् ठन्डा ठाउँ र गरम ठाउँमा हुने खेती के के हो र जुन खेती गर्नाले हामीलाई आर्थिक लाभ हुन्छ, प्रशस्त आर्थिक लाभ हुन्छ भन्ने विषयमा दुई भाग गरेका छौँ हामीले हाम्रो सञ्जीवनी ग्रुपलाई। माथिल्लो भेगमा किबी गर्दैछ भनेदेखि निम्न स्तर 4000 एलिभेसनसम्ममा चाहिँ हामीले कफीलाई गर्दैछौँ र कफी हाम्रो अनुभवमा गरेर ल्याउँदाखेरि धेरै राम्रो र अन्तर्राष्ट्रिय स्तरमा यसको व्यापार एकदमै राम्रो भएको छ र हामी उत्साहित पनि छौँ। अब विशेष कफी विषय लिएर विशेष कुरा हामीले भन्नुपर्दाखेरि हाम्रो यहाँ छेउमा हाम्रो उसमा कफी एराबिका र कफी रोबस्टा हामीले लगाएका छौँ। तर विशेष गरिकन अहिले बजारको भाउ, बजारमा यसको उपयोगिता, यसको औषधीय गुण विषय लिएर हामीले कफी एराबिकालाई विशेष ध्यान दिएका छौँ। एराबिकामा यो क्याफिन विशेष गरिकन यो स्वास्थ्यमा एकदमै राम्रो हुने हुनाले गर्दाखेरि हामीले यसलाई ध्यान दिएका छौँ। पर्सेन्ट हुन्छ, जस्ट 35% मात्रै यसको क्याफिन हुनाले गर्दाखेरि स्वास्थ्यमा एकदमै राम्रो र जसको चाहिँ अहिले हालमा हामीले सुन्दैछौँ ज्यादा सुगरको बिमारी, हार्टको बिमारी, प्रेसर बिमारी, यिनीहरूलाई मात्र यो कफी पिउनु एउटा लग्जुरियस थिङ्स नभएर औषधीय मेडिसिनल औषधिमा हामीले उपयोग गर्दैछौँ। र अर्को हाम्रो हुन्छ रोबस्टा। रोबस्टामा 70% क्याफिन हुन्छ, जुन क्याफिनले चाहिँ अलिक ज्यादा मात लाग्छ। जुन मात लागेको कारणले गर्दाखेरि एराबिकामा जतिको गुणीय औषधि छ त्यो त्यसमा ज्यादा भएकोले गर्दाखेरि एराबिकालाई हामीले महत्त्व दिएका छौँ। र हाल हामीले एराबिकालाई पछि मार्केटिङलाई ध्यानमा राखेर प्रोडक्ट गर्दाखेरि हाम्रो क्वालिटी नबिग्रियोस् भन्न खातिर हामीले कफी एराबिकालाई हामीले महत्त्व दिएका छौँ। र यसको अब खेती हामीले प्रशस्त गर्दैछौँ। लगभग अहिले हाम्रो ग्रोवर्सहरूले 2-4 वर्षमा हाम्रो ग्रोवर्सहरूले अहिले 16,000 प्लान्टेसन चाहिँ गरिसकेका छन् अहिलेसम्म। र अब आउँदो वर्षमा अझ अधिक हुने हामीले आशा राखेका छौँ। र त्यस्तै चाहिँ हाम्रो यहाँ अहिले रोबस्टा छ। त अब रोबस्टालाई हामीले सेकेन्डरीमा राखेका छौँ। कफी दुई किसिमको एराबिका छ। त यो रोबस्टा पनि